साउन 2 गतेसम्म विद्यालय शिक्षा ऐन पास नभएको आन्दोलनमा जाने शिक्षक महासंघको चेतावनी। नेपाल शिक्षक महासंघले साउन 2 गतेसम्म विद्यालय शिक्षा ऐन पास नभएको आन्दोलनमा जाने चेतावनी दिएका छन्। महासंघले साउन 2 गतेसम्म पर्खिने र त्यति बेलासम्म पास नभए पत्रकार सम्मेलन गरेर आन्दोलन कार्यक्रम सार्वजनिक गर्न जनाएका छन्। महासंघले अहिले विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षक ऐन जारी हुने सम्भावना क्रमशः कमजोर हुँदै गएको उल्लेख गरेको जनाएको छ। महासंघले सरकारले आफूसँग भएका विगतका सहमतिहरूलाई व्यवस्था गरी विद्यालय शिक्षा विधायिकामा शिक्षक कर्मचारी मैत्री प्रावधानहरू समावेश गर्न नचाहेको आरोप लगाएका छन्। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधायिकामाथि चलिरहेको छलफल शीघ्रताशीघ्र सम्पन्न गरी विगतका सहमति समावेश भएको आगामी विद्यालय शिक्षा विधायक प्रतिनिधि सभा पेश गरी पारित गराउन हामी सम्बन्धित पक्षको फेरि एकपटक गम्भीर ध्यान आकर्षण गराउँछौं। अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले हस्ताक्षर गरी जारी गरेको विज्ञप्तिमा भनिएको छ। अन्यथा हामी संवाद र छलफल छोडेर आन्दोलनतर्फ होमिने कुरा उद्घोषण गर्छौं। मन्त्री गुप्ताले घुस लिएको स्वीकारे। घुसकाण्डको अडियो बाहिरिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिफोन मार्फत सत्य तथ्य बुझेका छन्। गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीले एमाले नेता कार्यकर्ता संसद र सामाजिक सञ्जालको दबाव थेग्न नसकेपछि मन्त्री गुप्तासँग सोधपुछ गरेको नेकपा एमाले झापा एक पदाधिकारीले बताएका छन्। स्रोतका अनुसार सरुवा र नियुक्तिको विषयमा 78 लाख रुपियाँको डिल गरेको अडियोकाण्ड बाहिरिएपछि विवादित बनेका मन्त्री गुप्ता विरुद्ध प्रधानमन्त्रीले एक्सन लिन लागेका हुन्। प्रधानमन्त्रीसँगको कुराकानीमा मन्त्री राजकुमार गुप्ताले हालै सार्वजनिक भएको अडियो काण्ड उल्लेख भएको भैँसेपाटी स्थित मन्त्री क्वार्टरमै भेटिएको स्वीकार गरेका ती नेताले बताएका छन्। प्रधानमन्त्री निकट स्रोत अनुसार उक्त अडियो गएको पुस 28 गतेको भएको मन्त्री गुप्ताले स्वीकारेका हुन्। प्रधानमन्त्रीले गुप्तालाई फोन गर्नु अघि पुरै अडियो सुनेका थिए। लिङ्देन कारबाहीमा उत्रिएपछि राप्रपामा विवाद। राप्रपाभित्र यति बेला अनुशासन समितिले कारबाहीको विषयलाई लिएर विवाद छुल्लाछुत भएका छ। राप्रपाका नेता नवराज सुवेदीले पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले आफूलाई विधान विपरीत अनुशासन समिति अध्यक्ष पदबाट हटाएको भन्दै आइतबार उक्त निर्णय बदरको माग गर्दै निर्वाचन आयोगमा उजुरी दिएका छन्। पार्टीका अध्यक्ष लिङ्देनले भने आफू विरुद्ध गुट बनाएर हिँडेका भन्दै पार्टीका महामन्त्री धवल शमशेर राणाप्रति इङ्गित गर्दै भने हिजो अस्ति गुट बनाएर थर्काएर अध्यक्षलाई घेराबन्दी गरेर हिँड्ने अध्यक्ष लिङ्देनले यसो भनिरहँदा महामन्त्री राणा लगायतले काठमाडौँमा शनिबार दिउँसो बेग्लै भेला गरेका थिए। उक्त भेलाले अध्यक्ष लिङ्देनले विधान अनुसार नचलेको निर्वाचन आयोगमा ध्यान आकर्षण गराउने निर्णय गरेको थियो।